हामी सेतो, तिमीहरू चाहिँ रातो। हेलो।
दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
सब हान्दिनँ होला। So hello guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै मस्तै रहेको छु। र आज चाहिँ यसो शनिबार थियो अनि केटाहरू दोर्दी घुम्न आएर छन् अनि म पनि यता खासै घुमेको छैन। सो केटाहरूले निकाल बाइक भन, सो निकालिदिएँ मैले पनि होइन, के छ र। र हामी यताबाट अगाडि बढ्दैछौँ। केटाहरूले कता फुटबल म्याच हुँदैछ जाऊँ न त भनेर भन्न आएको छ, गइदिउँ न त, के छ र होइन। केटाहरू चाहिँ अगाडि छन्, हाम्रो राम्रा भान्जा हुनुहुन्छ। ओ भान्जा श्री के छ? ए आउनु पर्यो नि। हजुर शङ्कर बसौला भ्लग। ल यहाँ केटाहरूले कता जान लाउने, मलाई त बाटो पनि थाहा छैन, केटाहरूलाई अगाडि लाऊँ। अनि यो चाहिँ रहेछ स्वास्थ्य प्रयोगशाला नौथर लमजुङ। र यता बजार बसेको रहेछ, बोर्डिङ पनि रहेछ यहाँ एउटा, सनराइज बोर्डिङ स्कुल दोर्दी 4। र जस बस्तीहरू चाहिँ बसेको छ मजाले। अब त्यही त हो, पहाडहरू छोड्ने तल तलतिर माइग्रेट हुने क्रम बढ्यो होइन। हाम्रो सरकारले चाहिँ राम्रो ल पनि ल्याउन सकेन त्यसको लागि। अब यो त खास खेती हुने जग्गा हो नि त, पुरै सिँचाइ पनि राम्रो हुन्छ तल, अब पुरै दोर्दी छ। अनि खै राम्रो त्यस्तो नीति ल्याउन पनि सकेन होइन। अब माथि माथि रोड नभएपछि त अब त्यहाँ पुग्नलाई कति लाग्ने हो भनेपछि मान्छेहरू त तल माइग्रेट हुन थालिहाल्छ। त्यस्तै भइरहेछ। अब के गर्ने, जति हामी यहाँबाट कराए पनि भुइँ मान्छेको कुरा सुनिँदैन भने जस्तै हो होइन। यहाँ बोल्ने मात्रै हो कि। चिया पसलमा चाहिँ राम्रो राम्रो कुराहरू हुन्छ, देश बनाउने कुरा चाहिँ चिया पसलमा हुन्छ अरे होइन। अनि कसरी देश बेच्ने कुराहरू चाहिँ 5 स्टार होटलमा हुन्छ भने जस्तै हो कि। जस राम्रै बसिरहेको छ यार बस्ती। आउनु होला केटाहरू, यसो राइड हान्नलाई आउँदा हुन्छ, दामी ठाउँ छ है। अब पिच पनि रहेछ टन्नै, अब कहाँसम्म पिच, अलिअलि अफरोड पाए त मजा हुन्थ्यो। सकेसम्म अलिकति पिच रोड नि के देखाउने र जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि यहाँ यो पुरै पिच बनिसकेको छ, फेरि पिच रहेछ भने यसो अफरोड पाए पो मजा हुन्थ्यो त अनि। हाइड्रो पावर नि त्यहाँ छ, ल खिचौँला अहिले। ए पुरै पिच भइसकेको छ यहाँ बाटो चाहिँ होइन, पुरै टलक्क छ पुरै बाटो। अब लाग्यौँ अगाडि, कस्तो छ बाटोहरू हेरौँ, तपाईँहरूलाई देखाउने हो, यस्तै हो, एक्सप्लोर गर्ने हो। म नि एकदम कुकअप भइसकेको थिएँ पुरै होइन। अनि त्यस केटाहरूले बेला बेला चाहिँ फ्रेस हुन पऱ्यो नि त, कोठाभित्र पनि धेरै बन्द भएर बस्नु नि भएन। लगभग म धेरै जसो अब कोठामै भइरहेको हुन्छ कि, अनि कोठामा बसिराख्दाखेरि पनि केही काम गर भने पनि धेरै प्रडक्टिभ नहुने, बेला बेला चाहिँ अब धेरै घुम कतापट्टि गाडी पो यहाँ चाहिँ के कता माथिल्लो बाटो। अब ठिकै छ। यो त माथि ट्याङ्की बन्दो रहेछ पानीको। यता पारी चाहिँ त उता चितीतिर आयो भने चाहिँ यता हुन्छ फेरि।
खोल दामी रहेछ यार, फोटो खिच्ने जस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ पनि फोटो खिच्न ब्याकग्राउन्ड दामी आउँछ जस्तो हो, फोटो खिच्न ब्याकग्राउन्ड दामी आउँछ जस्तो हो। अब एकैछिन आएछ नि त्यो। पिच भएपछि त फेरि छोड्ने भन नि, कुकुर कहाँ आएको होइन। अब एकछिन सकिन्छ होला, पिच धेरै नै छैन होला कहाँ, अब पिच त सक्यो होला नि, यति त हो पिच, अब अपलोड त हो। लु लु लु, क्यामेरा अलिकति डाउन गरेर देखाउन न पिच यो अपलोड। तर मलाई फेरि बाटो थाहा छैन यार, त्यहाँ पुल बन्द रहेछ यता चाहिँ, सायद यति होला। यता सदर निमन्त्रणा अपलोड त सुरु भयो क्या, सुन्नु त, बेकार अगाडि बढाएको के गाडीलाई। जाम जाम हिँड, मलाई थाहा छैन अगाडि बाटो। ओले अफरोड माता कि जय। अफरोड हो क्या यो अन्त अफरोड भने मजा भने अफरोडमा चलाउनु त जति मजा पिच रोडमा आउँदै आउँदैन नि। ए तल दोर्दी बगिरहेको के अरे। पुरै बाटो हेर्नुहोस् है, हेर्नुहोस् बाटो त उलाला छ त। कसरी हेर्नु यहाँ पुरै ढुङ्गामाथि है, भगवान् रक्षा गर्नुहोस्। ओए चिप्लो कतिको छ। त्यहाँ यतापट्टि चाहिँ हाइड्रो पावर छ होइन, अब सायद हाइड्रो पावरले गर्दा नि विकास भयो होला यहाँ है। नेपालको त पोसिबिलिटी नै हाइड्रो पावर हो नि त। अब ट्याक्क लाएर उत्पादन हुन थालेपछि त नेपाल सर विकसित हुन्छ नि त। अन्तको चाहिँ पेट्रोल निकाल्न पर्छ, पेट्रोल सकिन्छ। अन्तपट्टिको अब अरू अरू जमिन मुनिबाट निक्लिने जो हुन्छ नि त, जो जुन नन रिन्युएबल हुन्छ नि, ती इनर्जीहरू त सकिन्छ नि त। हाम्रो मात्रै त रिन्युएबल हो क्या पुरै, जति पानीबाट विद्युत निकाल्न सकिनेवाला छैन नि त पानी त। त्यो कुरालाई ध्यानमा राखेर अब गर्न पर्ने हो के अरे काम। तर खै सरकारै त्यस्तै छ, भिजनै छैन, जे पाए त्यही हानिदिरहेको हुन्छ काम पनि। अब आफ्नो आफ्नो ठाउँमा अलिअलि गरिरहेको हुन्छ आफ्नो भए पनि, नत्र भने अब छैन काम। के भन्ने, जति कुरा गरे पनि लास्टमा गएर कुरा कहाँ टुङ्गिन्छ भन्दाखेरि नेपाल सरकारमा गएर टुङ्गिन्छ। कोही भिजनरी मान्छेहरू आए अथवा पुरानै मान्छेहरूले पनि आफूले भिजनले भ्याएसम्म कामहरू गरिदिए हुन्थ्यो। मन्त्रीहरू ल्याउँदाखेरि नि अब त्यस्तै जुन आफ्नो फिल्डमा एकदम विज्ञ छ त्यो मान्छेलाई चाहिँ बनाएर ल्याउन सके हुन्छ नि त। यहाँ त अब एउटा चुनाव जितेर उसले त्यो पाएको भरमा त्यसको विज्ञ हुन त गाह्रो हुन्छ नि त।
तर उसले त्यही कुराको अध्ययन गरेको हुन्छ, प्र्याक्टिकल गरेको हुन्छ, त्यस्तो मान्छेले पो गर्ने हो त। ल यहाँ चाहिँ छ दोर्डेको ड्याम। ल यहाँबाट चाहिँ पानी एकदम अब सिधा बगेर माथि तिलारसम्म पुग्छ। तिलारबाट अनि डाउनफल सुरु हुन्छ, त्यहाँबाट सर कति 1 किलोमिटर जति हो कि कति कति मिटर छ है, त्यहाँबाट त्यो डाउन गरेर अनि त्यहाँबाट टर्बाइन घुम्छ तलपट्टि। ल यहीँ हो पारी हाम्रो ड्याम भएको। यहाँ पुरै रोडहरू बन्दैछ, जस विकास निर्माणको कार्यहरू हुँदैछ। एउटा सानो संरचनाले गर्दा पनि धेरै फरक पार्छ कि। अब यहाँ ड्याम बन्न लाग्यो, ड्यामको लागि कति सामानहरू ल्याउनु पर्ने हुन्छ, जसले गर्दाखेरि रोड बाटोहरू बनाउनु पर्ने बाध्यता हुन्छ, जसले रोड बाटो राम्रो हुन्छ है। अनि बिस्तारै यहाँबाट इलेक्ट्रिसिटी उत्पादन हुन थालेपछि त झन् त्यहाँबाट पैसा पैसा। यहीबाटै हो जाने रे। यहाँ चाहिँ ड्याम रहेछ, पुल रहेछ। ड्याम नै कस्तो सानो ड्याम रहेछ क्या त है। कति मेगावाटहरू एसपिपिएल रहेछ। यो चाहिँ ड्याम भयो यहाँ। यहाँ यस्तो केही फोहोरहरू चाहिँ त्यहीँ जम्मा हुँदो रहेछ, बेला बेलामा सफा गर्नुपर्ने होला। यो चाहिँ पुरै ड्यामहरू भयो। हजुर हजुर जानुहुन्छ? कति माथि छ अब?
अब आइपुग्नु
आइपुग्नु लागिसक्यो है। हजुर के गेम हेर्न आउनु आएको कि यतैको बासिन्दा? हजुर
यताकै बासिन्दा पनि हो, हेर्न पनि हो।
गाउँ आउने बाटो नि यही हो है, केटाहरूले क्यामेरा दियो भने यताउति।
सबै यतै हो। अब चैत दसैँमा पनि छ यतैबाट आउनु, चैत दसैँमा पनि लाग्छ नि।
ए ए चैत दसैँमा चाहिँ उता हाम्रो घरतिर नि बवाल हुन्छ फेरि।
ए ए ए
हाम्रो उता घर चाहिँ फेरि गाउँ सहर हो क्या।
ए गाउँमा
हजुर गाउँ सहर। अहिले चाहिँ म यतै पढाउँछु, पढाउनु चाहिँ केटा ए रामचोक बेसी।
ए ए ए
अनि यहाँ चाहिँ चैत दसैँमा त फेरि ट्याक्क पहिलो दिन त्यहाँ भयो, अनि दोस्रो दिन फेरि उता तुर्लुङको टान लाग्छ नि त।
ए
यता त लाग्छ अनि थाहा नै थिएन मैले, हजुरले भनेर बल्ल सुनेको।
यतातिर त पुरानो ठाउँहरूले झन् हो,
केटाहरू फुटबल छ भन्दै आइपुग्यो सुन्दर बजारबाट। अनि फेरि ए पुरै बनाएकै पुरै।
ठ्याक्कै मनाङ हो।
सिधै होइन,
हजुर,
सिधै है।
सिधै हो, सिधै हो, सिधै हो।
मजा रहेछ तर राइड हान्नलाई चाहिँ।
हजुर त के हो, भ्लगर पनि हो के हो?
हजुर हजुर कता सिधै है?
हजुर हजुर, सिधै।
यसो कहिलेकाहीँ हिँड्ने बेला चाहिँ भिडियो खिचिदिन्छु कि,
ठिक छ, राम्रो।
बाटो चाहिँ देखाउँदै गर्नु
सिधै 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 नै।
सिधै है। म आएनै थिएन यता, दामी रहेछ तर ठाउँ।
तर यता राम्रो राम्रो भ्लगरहरूले बनाएको नि भिडियो यतातिर ताजेतिरको त सिमी ताजेतिरको त्यो मन के अरे म्याड हनी हन्टिङ हुँदो रहेछ नि त। अब त सिजन आउनु लाग्यो है फेरि।
कहिले के को भन्नुभयो?
म्याड हनी हुन्छ नि त्यो भिरमौरीको मह के, त्यो चाहिँ खतरै।
ए अँ, अब सिजन आयो, भिरमौरीको सिजन हो अब।
त्यो अब लालीगुराँसवाला चाहिँ फेरि त्यो लाग्दो रहेछ होइन लालीगुराँस।
लालीगुराँसको सिजन अहिले।
भनेपछि अबको मह चाहिँ लाग्ने मह होला सायद, अहिलेको मह चाहिँ लाग्छ होला कि।
हजुर
अब सबै त्यो लालीगुराँसको फुलबाट बनाएको हुन्छ नि त मौरीले मह, अनि यो चाहिँ लाग्छ भने जस्तो लाग्थ्यो क्या।
अँ हो नि, भिरमौरी त दुई थरीको हुन्छ, एउटा चाहिँ लाग्ने हुन्छ जहिले पनि, जहिले निकाले पनि लाग्ने हुन्छ एउटा चाहिँ।
ए त्यसरी पो हुने हो।
एउटा चाहिँ अब आइपुग्नु
ए यताबाट कता तल?
सिधै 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 सिधै।
त्यो चाहिँ अब ठुल्ठुलै क्या विदेशका नि बवाल बवाल भ्लगरहरूले आएर बनाइरहेको हुन्छ नि त। एकचोटि चाहिँ जानै पर्ने ठाउँ रहेछ जस्तो लाग्यो।
यता त्यो भिरमौरीहरू काट्न
त्यो ठ्याक्कै हेर्नलाई जाने ठ्याक्कै काटेको बेला।
आउनु न, आउनु एकचोटि।
च्याट्ट गयो मजा हुन्छ नि त्यहाँ।
तपाईँ घर चाहिँ ठ्याक्कै कहाँ भन्नुभयो अरे?
मेरो घर चाहिँ ठ्याक्कै गाउँसर, गाउँसरको एउटा बसल गाउँ भन्ने ठाउँ छ यतापट्टि।
ए गाउँसरको बसला गाउँ हो।
हजुर।
ए त्यहाँ तल पहिला यता यता है त्यसो उहाँहरू फेरि छुट्टिनु होला।
त्यहाँको चिन्नु गई बसोलाहरू?
हाम्रो पहिला यता मालपोत कार्यालयमा काम गर्ने यसो ढाँटमा भएको थियो।
ए ईश्वरी बसोला,
हजुर, यसरी बसला।
ठुलो हो नि।
उहाँको श्रीमतीको मितिनी छोरा हो
ए अँ अँ भनेपछि तपाईँ त्यहाँ पुग्नु भयो होला नि त। भनेपछि केमा एकचोटि पुग्नु भएको थियो होला, मैले पनि याद आयो कि न त्यस्तै त्यस्तै लागेर।
म पुगेको छु। त्यता पुगेको चाहिँ कान्छा हो भाइ हो।
ए अँ
म चाहिँ पुग्न चाहिँ पुगेको छु, तर त्यसरी घुमेको छैन म जम्मा एक दुईचोटि।
हो, एकजना जानुभएको थियो कि केमा हो ठ्याक्क?
भाइ हो।
ठ्याक्क मिच छोरा भनेर भन्नु थियो। अनि
ल हामी बाइक यतैतिर राख्न सकिन्छौँ सकेसम्म।
है
यहाँ माथि ए तल तल राख्नु त्यो बालुवा भएको ठाउँमा।
बालुवातिर।
हजुर, त्यो चाहिँ राम्रो।
ओहो विकास सर के हो? ल एकछिन क्यामेरा चाहिँ अफ गरौँ, लगभग हामी आइपुग्यौँ। अनि अहिले फेरि देखाउँछु म। ल हामी चाहिँ अब राइड सकियो, यसो त्यहाँ खाजासाजा खाइयो। अनि यहाँ तल लागिरहेछ, यहाँ चाहिँ स्वास्थ्य चौकी रहेछ, भन्सार स्वास्थ्य चौकी। अब यहाँ तल चाहिँ ground. So we are heading to ground.
So we are heading to के अरे, के ठाउँ अरे?
Yeah a football ground.
Hile Taksar.
Hile we don't know about the place, but we know the football final is going on.
पालिका स्तरीय गेम खेलाउने र त्यसलाई फेरि
We know that.
We know that.
जिल्लामा फेरि पालिका अन्तर्पालिका खेल खेलाएर एउटा क्वालिफाई गरेर हामीले फेरि बाहिर खेलाडी
I am from how much is?
We know that.
भने खेलाडीको स्तर अलिकति बढ्दै जान्छ र खेलाडीहरूको पनि मनोबल पनि बढ्दै जाने र खेल्दा चाहिँ सुरक्षित हुन्छ।
What is going on here, we know that. Yeah.
यसलाई हिजो हामीले जसरी खेल खेलाएको त्यसरी खेलिरहेको छ।
We know that.
यसको लागि हामीले चाहिँ सोच्नु पर्ने जरुरी छ र यो खेलाउनको लागि हामी युवा क्लबले मात्रै सोचिँदैन, युवा क्लबले मात्रै त्यत्रो त्यत्रो धनराशिहरू चाहिँ युवा क्लबले चाहिँ खर्च गरेर यो खेल खेलाएको छ।
So, जाउँ एक ठाउँ गएर पक्ड्यौँ। यता भाषण चल्दै रहेछ फेरि।
बाहिर विदेशमा भएको साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो सधैँ यसरी 18 संस्करणसम्म आइपुगेको खेल खेलाएर चाहिँ यो सम्भव छैन। यसलाई सरकारले नै व्यवस्थित गर्नुपर्छ र बेला बेला मनोरञ्जनको लागि ठाउँ पुर्ने जस्तै हामीले टेस्टिङ बजारहरूमा चाहिँ बेला बेलामा खेल चाहिँ खेलाउनै पर्छ, तर त्यसलाई समय मिलाएर कसरी कुन बेला कसले खेलाउँछ त्यसरी गयो भने राम्रो हुन्छ।
भिडभाड छ पुरै। जाउँ बाजा साजा पुरै व्यवस्था रहेछ नि त।
र यो खेल सँगसँगै यो अलिकति हाम्रो थोरै चाहिँ हामीसँग अहिले भएको के छ भने धेरै खानेकुराहरू सँगसँगै धेरै चिजहरू तलबाट आयोजित भए जस्तै अहिले खेलाडी पनि बाहिरबाट आयोजित हुन्छ।
जाऊँ गएर बसौँ है। पुरा
यसले हाम्रो यहाँको चाहिँ लोकल खेलाडीहरूलाई चाहिँ अलिक ओझेल पर्ने हुन्छ, तर ल्याउनु त ल्याउने एक दुईजना ल्याउने, धेरै चाहिँ सेटै नलिएको त्यो गर्न सकियो भने अलिक यहाँको खेलाडीले अवसर पाउँछ र यहाँको खेलाडीहरू पनि बिस्तारै माथि जान सक्छ।
छोटो सानो मिठो चिटिक्क परेको रहेछ है ग्राउन्ड त।
यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ वडा पालिका।
ओहो
धन्यवाद। नेकपा एमाले डोटी गाउँ कमिटीका अध्यक्ष वीरबहादुर घलेज्यूले र म फेरि पनि आफ्नो शुभकामना भन्न राखिदिनुको लागि नेपाली काङ्ग्रेस डोटी गाउँ कमिटीका सभापति एवं डोटी गाउँपालिकाका उपाध्यक्ष श्री विश्वबहादुर घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ रहेछ नि त।
रेडियो
हामी we support
हामी भान्जा, हामी कुनको सपोर्ट हो भनिदिनु त हामीलाई,
यस
है
कुनको सपोर्ट गर्ने भन्नु ल।
सेरा।
सेरा कुनको गर्ने त नानी? हिले बजार? सेरा होइन, हिले बजार हो।
हिले बजार कुन हो नानी? यो
कुन हो यो? यही हो है। ल अब आजबाट हामी सेराको सपोर्टर भयौँ है त, नानीहरूले गर्दाखेरि है।
ल हामी एउटा
नानीहरू तपाईँहरूले गर्दाखेरि त हामी सपोर्टर भएको हो। नानी लजाइसक्नु भएको छ, तर हामीले चाहिँ जित्न पर्ने हुन्छ आज हारी भए पनि। ल अब गेम स्टार्ट भएपछि बल्ल देखाउनु है त।
ल ल ल ल
अनि तपाईँहरूले जित्यो भने हामी सरप्राइज।
ल ल भनेपछि म हामी सेतो, तिमीहरूले रातो, अनि हामीले जित्यो भने चाहिँ जस्तै उताको सेतोले जित्यो भने चाहिँ पानीपुरी
ल ल पानीपुरी बाजी है त। ल
सरप्राइज तपाईँहरूले
चटपट खुवाउनु पर्यो।
पानीपुरी चटपट है।
हामीले के हामीले सेराले जित्यो भने हामीले सरप्राइज दिन्छ, अनि हाम्रोले जित्यो भने तपाईँले पानीपुरी चटपट खुवाइदिनु पर्छ।
अँ ल ओके डन डन
ल ल डिल डिल डिल।
डिल ल डिल
ल
ल ठिक छ।
डिल ओके है त।
र गेम केही बेरमा सुरु हुन गइरहेको छ। यतापट्टि हुनुहुन्छ हाम्रो हिलेका दाईहरू, उता हुनुहुन्छ केवाइसी, र यहाँ
ब्युटिफुल नानीहरूलाई
एकदम ब्युटिफुल नानी हाम्रो पुकुली मैचाङ।
भ्लगमा बोल्न लगाइदेऊ न यिनीहरूलाई।
ए
नानु hello hello, excuse me,
नमस्ते।
hello भन्छौ।
मन लाग्यो
हेलो वाट्सअप, नमस्ते, छाजालो जोरले, हाई वाट्सअप
सानो
ह्याप्पी भनिदेऊ सानो।
क्युट्यु।
नमस्ते।
तिमी पक्राउँदैन,
र हाम्रो यहाँ चाहिँ बहिनीहरू भेटाउनु भएको छ आज होइन, हाम्रो खतरा खतरा बहिनीवाला
नमस्ते, हजुरहरूलाई स्वागत छ
कहाँनिर
लगाइदेऊ न एउटा नानी।
हाम्रो हिलेमा स्वागत छ भने
दाइको भ्लगमा। लाइक सब्सक्राइब गरिदिनु होला।
सब हान्दिनँ होला है। त्यसलाई चप्पलले भेटेर हुन्छ कि गम्छाले छोपेर हुन्छ, तर लाइक सब्सक्राइब सेयर चाहिँ हुनु पऱ्यो होइन। र अब केही बेरमा म्याच स्टार्ट हुन गइरहेको छ र रेफ्रीको विसलसँग यहाँ म्याच सुरु भइसकेको छ। र अहिले चाहिँ र फर्स्टमै हाम्रो जादु हातले बजाइसकेको छ।
लौ के हो फर्स्टमै
सुरुवातै खतरा भयो है।
सुरु नै खतरा भयो,
यहीँ लडेको।
नाइस ट्रिक, मैले पनि त्यही गर्न खोजेको थिएँ तर
जोडन भइरहेछ यो भाइ,
उता
यो भाइले पनि दामी।
र निकै नै खतरनाक ठाउँबाट फ्री किक पाइसकेका छन्। के यसलाई पुरै गोल हान्न सक्छन् त? सक्छन् त? ओ मिठो सर्ट थियो।
ल हाम्रो च्यालेन्ज स्टार्ट भइसकेको छ है।
ओहो ल आमा, आवाज फर्केर आउँदो रहेछ तर खतरा। ओए आमा, धन्नै पानीपुरी पाकिसकेको छ।
अङ्कल पानीपुरी चटपट।
यहाँ हाम्रो चाहिँ खतरा च्यालेन्ज परेको है, खतरा च्यालेन्ज परेको है हाम्रो यहाँ। अघि
पानीपुरी र
तर गाइस अङ्कलले चाहिँ जिते पनि नजिते पनि अङ्कलले चाहिँ खुवाइदिनुहुन्छ भन्नुभयो है,
के भन्दाखेरि तर
ए भिडियोमै
भन्नुभयो।
यो टिमले जित्यो भने चाहिँ हामीले फेरि पाइन्छ फेरि होइन। तर
सरप्राइज
दुई ओ
बबाल छ तपाईँहरूको
बबाल छ भने त सरप्राइज लगाइदिनु, लास्टसम्म हेर्नु होला है त।
लास्टसम्म हेर्नु होला।
हामीले के गर्छौँ, हामीले जितेर पानीपुरी खान्छौँ कि हारेर चटपट र दुइटै पर्छ हामीलाई हो क्या। ओ नाइस सर्ट थियो तर ढालले पनि।
होइन नानीहरूले होइन यिनीहरूको टिमले जिते नि केही नि हुन्न बिचरा।
तर यो ग्राउन्ड मलाई कति सानो लागेको हो नि।
आज राम्रो खेलाएन है।
र जोड जोड से कराइरहनु भएको छ, जोड जोड से, जोड जोड से।
ए होइन होइन होइन,
नानीहरूको हिलेले जित्छ जस्तो लाग्यो अन्त यार।
ल तिमी नडराउ न, तिमी नडराऊ। ओए हो, यही हो कि हामीलाई चाहिएको हो न।
यसरी त हान्नुपर्छ कि तर्फापछि बल्ल अनि
सेभेनजना त त्यही हो कि चार्ज परेको पनि गर्नु
सातला पुत्लो आउनु कि। ओ गोल गोल हुन लाएर गराउने नि।
बढी नै कराइछ नि। स्यामसङ ग्यालेक्सी हो।
अलिक कम।
ए यहाँ त सेन्टरबाट हान्नुपर्छ नि साँच्चै कर्नर।
ए त्यस्तो हो,
अनि 7 साइज हो नि त
ए हो र, मलाई पनि थाहा थिएन यहाँ,
अनि ठाउँ भएको भए त हुन्थ्यो होला नि।
यहाँ अलि 7 साइजको भन्दा अलिक सानो ग्राउन्ड हो नि।
मलाई चाहिँ थाहा थिएन यहाँको।
9 नम्बर त आउँछ यार।
अझ ऊ दुईवटा रेफ्री हालेर खेलाउँछन् आजकल। ओ why
एउटा
के why
के खेलेको दाइहरू त त्योभन्दा राम्रो खेला पनि
हान्दै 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 हान्दै
गोल हान्दै
त अहिले 7 साइजको त ह्याकर हुन् कि एउटा।
यिनको चार्ज चाहिँ खतरा हुन्छ कि,
अस्ति गोल हान्यो नि यिनीहरूले त अनि फाइनलमा क्या छिराइदिएको थियो।
चार्ज यहीँबाट नि पुऱ्याइन्छ क्या भाइ। पास खेल्नै आएन नि केटाहरू
यस्तो कि सेभेन साइज त कुरेर बस्ने नि भक्कै पार्ने होला।
अनि चार्ज हान्यो भने त फेरि
ब्यागले चाहिँ डराउनु
त्यहाँबाट हान्ने ट्राई होला, हान्ने नि गोल हुन्छ होला हौ, मलाई त त्यस्तो लाग्छ हौ भन्छ के भन्नु त।
कहाँ हुन्छ अरे चाहिएन अलि।
मिठो हान्नु पऱ्यो, मिठो
पासै पुगेन, पास
फलो हो।
बोल्दैन नि
कमेन्ट्री हानिदिउँ भान्जा गर।
हटाउनै मिल्दैन कि सेभेन साइज।
अब एकजनाले तिनजना
कसो खोज्दै नगएको त यो दाइहरू त।
ढकलिरहेको। ए दामी
हारे नि।
दुईचोटि भयो। हेलो दाजु,
पागल यार।
यता हिँडे। फुटबल रहेछ ए, सेरातिर आएको छु क्या। हो,
ए त कहाँबाट
बाजा बाजा हान्नु पर्ने। यस्तो हाँसो लाग्यो अस्ति हेर्दाखेरि।
ल पाइन्छ नि।
ओइ
ओ छलाइदियो तिनजनालाई, चारजनालाई।
हो ठिक छ।
लड्यो यार केटा यार,
यही पछाडि आएर दौडेको भेट।
लड्यो।
अब
होइन, मैले त नानीहरूले जितेको राम्रो, किन भन त यिनीहरू कराउँछन् नि त झन्,
टाइम पछि हेर्नु न।
कराउँछन् हौ नानीहरूले, गोल भइहाल्छ नि फेरि न।
यिनीहरू कराए।
हाफ टाइम
ल है ल, ए किप्पर कस्तो चुम्बक जस्तो हो कि के भन्छ नि,
ब्याकी कस्तो फलाम जस्तो।
किप्पर कस्तो
ओ
हान्यो यार यसले, हालिदियो।
छाड्दैन।
कराउँछ भन्नु।
कहाँ गयो त फुच्चीहरू?
कामाबिङ्गा कामाबिङ्गा ओ
ए फुराउलीहरू कहाँ गयो?
कहाँ हराएर आयो यिनीहरू?
नानी 2 गोल भयो, यताको एक गोल यताको एक गोल 2 गोल।
हराएर आएछन् यिनीहरू।
1-1। ए
र
ए यिनीहरूले नै गराएर छन् अहिले।
र म्याच सकिसकेछ, तर अलमोस्ट सकिएछ भनौँ होइन। अनि पेनाल्टीमा जान्छ जस्तो छ म्याच। र कसले जित्छ नानीहरू? हिले नानीहरू चाहिँ हिलेको फ्यान है, हिलेको फ्यान। अब त्यसपछि ल यहाँ पुरै नाच्दिने भन्दैछन्, नाच्छिन् होला है त।
म ग्राउन्डमा नाच्दिनु।
हेरौँ कसले जित्छ। ल ल ल ल ए ढङ्क ढङ्क हानिहाल्छ न। इजी भए इजी, जसले मिस गर्यो त्यो गयो क्या। मेरो हेलमेट नानी, ए हाम्रो पार्टी चाहियो हामीलाई।
ठुलो बजारका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
हाम्रो पार्टी दिदी बहिनीहरू कता गयो? सरप्राइज हामीलाई यस्तो रहेछ सरप्राइज होइन।
सरप्राइज भनेको नि त्यही हो है गाइस।
हाम्रो बहिनीहरूले सरप्राइज दिन्छु जित्यो भने भनेको थियो, यस्तो रहेछ सरप्राइज।
कहाँ उड्यो उड्यो हेर्नु।
ल रमाइलो हुँदो रहेछ जे होस् यहाँ होइन, यस्तो भिडभाड यस्तो हुने रहेछ होइन। ल
दुईटा फुली हो।
जाऊ नाच।
नाच।